राख्ने देवघाटमा यो हरेक मान्छे आउने मान्छेलाई वेट नाप्ने अनि
यहाँ पख्नु, तपाईँ नाप्ने फर्स्ट।
जस्तो यसो गर्ने।
त्यसपछि पैसा लिने।
हजुर हजुर,
अनि यसको चाहिँ तपाईँले यति रुपियाँ भन्ने हुँदैन भीम दाइ, बुझ्नुभयो?
जति दिन।
मान्छेले यहाँ नाप्छ अनि तपाईँलाई पैसा दिन्छ अनि जान्छ।
यहाँ टेक्नुहोस्, एउटा यता एउटा यता।
यो लेफ्ट, यो हो, यता
ल, सबभन्दा फर्स्ट चेक चाहिँ हामी भीम दाइ गर्दैछौँ। भीम दाइ कति केजी हुनुहुन्छ?
20 केजी, 25 किलो, 25 किलो।
25 केजी।
25 किलो हुनुहुँदो रहेछ।
25 किलो भीमजी।
यो सामान पाइसकेपछि भीमबहादुर दाई आजदेखि माग्ने होइन। अब आजदेखि चाहिँ भीमबहादुर दाई चाहिँ व्यापारी हो, सानो व्यापारी हो। एन्टरप्रेनरसिप भन्छौँ हामी, आत्मनिर्भरता कसरी बढाउने भन्छौँ। अबदेखि माग्ने कसैको पनि सल्भ होइन। यदि मागेर देशको विकास हुन्थ्यो भने कर्णाली योभन्दा धेरै पहिला नै नेपालको सबभन्दा धनी प्रान्त हुन्थ्यो होला, धनी क्षेत्र हुन्थ्यो होला। त्यो कारणले गर्दा चाहिँ आज एकदमै सरप्राइज हुनेवाला छ। मैले एकदम धेरै लामो बोलेँ अगाडि, र यो ह्यान्डओभर पनि एकदमै खतरा हुनेवाला छ। देशकै सुपरहिट नायकको हातबाट र यो हस्तान्तरण हुँदैछ। र अर्को कुरा चाहिँ उहाँलाई चाहिँ हस्तान्तरणमा साथ दिनुहुनेछ जसले आफ्नै पैसाले दुईजना गरिब मान्छेका लागि घर बनाउनु भयो। म पहिला उहाँहरूलाई जोइन गर्छु। त्योभन्दा पहिला चाहिँ भीमबहादुर दाईलाई पनि म अगाडि बोलाउँछु। भीमबहादुर दाई आउनुहोस्, सानो मान्छे।
सानो मान्छे।
तपाईँ अबदेखि माग्ने होइन दाई है, आजबाट अब साउजी।
साउजी आउने।
साउजी हो। अनि साउजीले चाहिँ के गर्नुपर्छ भने काम गर्नुपर्छ। अब आजदेखि माग्ने होइन तपाईँले।
मैले काम गर्न सक्ने क्या नि सर?
काम गर्न सक्ने छ,
तपाईँले सक्ने काम छ, सक्ने काम छ,
ल।
सक्ने काम छ।
हजुरले सक्ने काम छ। अब उहाँले तपाईँलाई दिनुहुन्छ। ल आउनुहोस् पलजी, सबभन्दा फर्स्टमा welcome to Bikasa TV.
ल भीम दाइ, हजुर, thank you so much sir Vikasji.
Ranjitaji welcome to Bikasa TV.
ए भीम दाइलाई साइलेन्स गर्नु।
र चाहिँ अब त्यो चाहिँ ठिक भयो जस्तो लाग्यो।
म यसरी के दिन्छु कि
सबैले फोन साइलेन्स राख्नु है प्लिज यार, अफ भन्दा साइलेन्स राख्नु न।
सबैले मोबाइल अफ गरिदिउँ है, अफै गरिदिउँ। यो ज्यादा त यही भाइको बढी आउँछ यार, ट्या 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 ट्या
अफ भइसक्यो मेरो, हजुर मेरो अफ भइसक्यो।
ल
ल ल है त।
पूर्वमा आएको जस्तो गाडी।
ल
अब चाहिँ हामी ह्यान्डओभर गर्दैछौँ। यो हाम्रो पहिलो कमाइ चाहिँ ह्यान्डओभर गर्दैछौँ।
पहिलो
पलजी पहिला सबभन्दा पहिला के होला यहाँ? रञ्जिताजी के छ होला यहाँ?
ल गेस के छ यहाँ भन्नु त ल तपाईँको विचारमा?
यहाँ मेसिन छ, वेट मेसिन। थाहा छ वेट मेसिन भनेको?
ल राजा देखाइदिनुहोस् त पहिला सबभन्दा पहिला
हजुर,
कसले त्यो प्रयोग गरेर पनि देखाइदिनुपर्छ है।
पलजीको देखाउने, पलजीको तर्फबाट।
यो चाहिँ हाम्रो वेट मेसिन हो।
सुरुमा चाहिँ हाम्रो भीमजीको प्रयोग गर्ने है।
ल हेर्नुहोस्, ल अब तपाईँले
अब हजुरले चाहिँ त्यहाँ पसल राख्ने देवघाटमा यो हरेक मान्छे आउने मान्छेलाई वेट नाप्ने अनि
यहाँ पख्नु, तपाईँ नाप्ने फर्स्ट।
जस्तो यसो गर्ने।
त्यसपछि पैसा लिने।
हजुर हजुर,
अनि यसको चाहिँ तपाईँले यति रुपियाँ भन्ने हुँदैन भीम दाइ, बुझ्नुभयो?
जति दिन।
मान्छेले यहाँ नाप्छ अनि तपाईँलाई पैसा दिन्छ अनि जान्छ।
यहाँ टेक्नुहोस्, एउटा यता एउटा यता।
यो लेफ्ट, यो हो, यता
ल सबभन्दा फर्स्ट चेक चाहिँ हामी भीम दाइ गर्दैछौँ। भीम दाइ कति केजी हुनुहुन्छ?
20 केजी, 25 किलो, 25 किलो।
25 केजी। 25 किलो भीमजी।
25 किलो हुनुहुँदो रहेछ।
50 वर्षको मान्छे 25 किलो।
50 वर्षको मान्छे 25 किलो हुनुहुन्छ।
ल भन्दा यति भयो
ल आउनुहोस् यता।
ल अब चाहिँ म एकछिन हाम्रो बुवालाई बोलाउँछु।
है।
बुवा आउनुहोस्।
एकछिन विकासजी, हजुरको फोन एकछिन चेक गर्नुहोस्, ह्याङ भएको छ।
ह्याङ छ दाइ? छैन।
ल ल अब
ल अब बुवाको चेक गरौँ है।
ल बुवा
यहाँ टेक्नु बुवा, एउटा खुट्टा यता एउटा खुट्टा।
यहाँ चेक्नु बुवा।
यो खुट्टा यता। ल हुन्छ हुन्छ, ल
आमालाई बोलाउनुहोस्, आमालाई।
आमा।
अर्को खुट्टा पनि टेक्नु।
अलि यता टेक्नु बुवा, यो
अलि
हजुर अझ यता चेक्नु।
42, ल 42 केजी, ल
42 42।
ल
42।
42 केजी हुनुहुँदो रहेछ।
अनि भीम दाइ यहाँ आउनु, भीम दाइ यहाँ आउनु।
आमाको पालो।
भीमदाई आउनु त।
तपाईँले अब पैसा माग्ने हो होइन?
र ल राजा पहिला उहाँलाई चाहिँ इन्ट्रोडक्सन दिइदिनु कि कसरी यसलाई गर्नु।
दाइ हेर्नुहोस्, यो चाहिँ के गर्नुपर्छ ल तपाईँले के गर्ने, अब यसरी राख्ने यहाँ, अनि मान्छेहरू हिँड्ने बाटोमा हिँड्ने मान्छे आउनुहुन्छ होइन, उहाँले आफ्नो वेट नाप्नुलाई दाइ म वेट नाप्छु भन्नुहुन्छ उहाँले, अनि पैसा कति हो, 10 रुपियाँ 5 रुपियाँ कति हुन्छ
उहाँले आफ्नो मनको हिसाबले दिनुहुन्छ।
ल आमा पनि आउनुभयो।
उहाँले दिनुहुन्छ होइन। अनि
ल आमा आउनु, हजुर कति किलो हुनुहुँदो रहेछ नाप्नु पर्यो।
ल नाप्नु।
अब हाम्रो यो नयाँ व्यवसाय हो दाइको।
दाइको भीम दाइको यो काम
एउटा यता टेक्नु, एउटा यता टेक्नु।
जानु, एउटा खुट्टा यता एउटा खुट्टा यता राख्नु त। ल
ल आमा नि बलियो।
ल
ल आमा पनि आउनु 40 किलो हुनुहुन्छ।
40 केजी, 40 केजी।
ल ल बस्नु, यहीँ बस्नु। अब यो भिडियो यो आजको यो काम चाहिँ के भने आमा, यो साइलेन्स गरिदिनु न।
फोन
हो।
यो काम चाहिँ के हो भने अब कोही पनि मान्छेले छ नि बुवा आमा, माग्ने काम राम्रो होइन, कसैले नै मागेर खानु हुँदैन।
होइन, हुँदैन।
आफ्नो काम गर्नुपर्छ, आफू स्वावलम्बी हुनुपर्छ। त्यो भएर यो लिएर अब भीमदाई चाहिँ त्यहाँ बस्नुहुन्छ अनि उहाँले चाहिँ यहाँ नापे बापतको पैसा लिनुहुन्छ, फ्रीमा माग्ने होइन।
जस्तो यहाँ बस्नु, जस्तै बस्नु, यहाँ बस्नु अब होइन। म आएँ अब, म आएँ अब होइन।
ल ल ल जस्तै आउनुभयो।
दाइ म नाप्छु ल, पैसा दिन्छु एकछिनमा है भन्छु होइन।
ल
ल नाप्नु नाप्नुहोस् भन्नुहोस्।
भन्नु।
भन्नु न।
नाप्नु
ल म कति केजी छु हेर्छु अब।
ल
ल पलजी हुनुहुँदो रहेछ।
70 70।
ल पहिलो ग्राहक पलजीले कति पैसा दिनुहुन्छ?
यो गर्छु र मैले तपाईँलाई पैसा दिन्छु अनि ठ्याक्क यति हेर्नुहोस् है ल,
पहिलो ग्राहक कति?
ल।
500 गएको थियो। ल अहिले मैले तपाईँलाई यति दिएँ है, ल यति दिएँ।
100 रुपियाँ।
ल पहिलो कमाई पल शाहले उद्घाटन गरिदिनु भयो
अब यसरी काम पैसा यसरी आउँछ।
तपाईँको उहाँको व्यवसायको पहिलो उद्घाटन चाहिँ पलजीले गरिदिनु भएको छ।
पलजीले गरिदिनु भएको छ।
हजुर
पलजीले 100 रुपियाँ दिएर उहाँले चेक गरिदिनु भयो र पहिलो व्यवसायको पहिलो ग्राहक चाहिँ पलजी हुनुभयो।
ल ल ल पहिला
हजुर हजुर।
अब केही चिज भन्न चाहनुहुन्छ पलजी मलाई?
वा
मैले त त्यो अब के अरे उहाँको एकदमै राम्रो होस्, प्रगति होस् होइन, उहाँलाई सबले माया गरिदिनु भएको छ। अब हामीले भन्नै पर्दैन, यत्तिकै माया पाइरहेको छ उहाँले। जस्तो अब रन्जिताजी अनि र हाम्रो हेम दाई मिलेर अहिले घरको काम भइरहेको छ यहाँ होइन, घरको शिलान्यासको काम हुँदैछ। यसरी नै अब जस्तो दाइले माग्नुहुन्थ्यो, मागेर देवघाटमा बसेर चाहिँ मागेर खानुहुन्थ्यो,
होइन कि सर माग्ने कि म त बसिहाल्ने।
बस्ने हो, अब बस्ने हो, तर उहाँले यत्तिकै पैसा लिनुहुन्थ्यो होइन। तर अब चाहिँ सुन्नुहोस्, त्यही त माग्ने त
माग्ने त होइन के सर?
उठ्नु त, उठ्नु
होइन कि अब तपाईँले चाहिँ एउटा केही काम गर्नुहोस् कि, काम गरेर चाहिँ तिमीले मलाई माग्ने बनायो होइन, तिमीले मलाई काम गर्ने बनायो भने जस्तै होइन, तपाईँ ट्याक्कै बस्ने काम गरे जस्तो हुने होइन, मजाले बस्नुहोस्, पैसा आइरहेछ कि यत्तिकै।
आइया
जस भीम दाईले पैसा लियो यत्तिकै भन्नुभन्दा पनि, भीम दाईले हामीले यतिकै पैसा दियौँ भन्नुभन्दा पनि मैले चाहिँ भीम दाईलाई
एकैछिन है, के भन्दै
एकछिन अब फेरि काम त गरेर फेरि स्टप भयो कि 4 मिनटमा आउँछ।
खोइ तातो ज्वरो छ क्या, कति तातो हेर
ठिक छ, ठिक छ, आयो भने त आयो होइन, अब फेरि ठिक छ।
फेरि फेरि हजुर
बुझ्नुभयो नि यसको कुरा?
रेकर्ड त सबै भएको छ, राम्रो छ, अलिकति स्टप भयो कि फेरि।
यस्तो नि, यसलाई चाहिँ भन्नु बुझ्नु भएन
भयो।
एउटा।
ल रेडी, 1 2 3 गो।
र भीम दाई यस्तो के दाइ, तपाईँ चाहिँ अब यतिकै तपाईँलाई देखेर पैसा दिनुभन्दा पनि भीम दाईको चाहिँ काम रहेछ, हाम्रो वेट पनि नाप्यौँ अब हामीले, र हामीले चाहिँ अब वेट नापे बापत चाहिँ पैसा दियौँ भन्ने भयो नि त। तपाईँले काम गर्नु नि त यो काम हो होइन। त्यही भएर तपाईँ मजाले बस्ने, रेडियो सुन्ने, अनि आउनुहुन्छ, नाप्नुहुन्छ, पैसा लिने, घरमा आएर तरकारी चामल लिएर आउने, मासु पनि ल्याउने, मासु
मासु।
अनि जस्तो भीमदाई के भने यसको भनाइ चाहिँ जस्तो तपाईँले टिक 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 बजाउनुहुन्थ्यो होइन, बजाएपछि मान्छे आउँथ्यो त्यहाँ, त्यसपछि तपाईँलाई माया लाउँथ्यो, लाएर मान्छेले दिने हो नि त।
पनि ल्याउने
अब चाहिँ के हो भने जति पनि मान्छे आउँछ त्यो आउने पैसा लिने मान्छेलाई चाहिँ पहिला यसमा चेक गराउने, अनि उहाँले नाप्नुहुन्छ उहाँको कति किलो हुनुहुन्छ भन्ने उहाँलाई थाहा हुन्छ, अनि हजुरलाई उहाँले पैसा दिनुहुन्छ। अनि तपाईँले के नभन्नु भने यसको रेट नराख्नुहोस्, मेरो सल्लाह चाहिँ हुन्छ।
जति
हो त्यो
व्यापारी साउजी चाहिँ तपाईँ हो आजदेखि,
हो ठिक हो हो
होइन होइन।
तर मेरो सल्लाह चाहिँ के भने यसको कुनै पनि मूल्य 10 रुपियाँ, 5 रुपियाँ, 200 रुपियाँ नराख्नुहोस्। मान्छेलाई जति मन लाग्छ त्यति दिन्छ मान्छेले। यदि कसैसँग छैन भने पनि फ्रीमा जोख्न दिनुहोस् है, किनभने आफूलाई आफ्नो तौलको बारेमा सब मान्छेलाई थाहा हुनुपर्छ।
हो ठिक हो हो
त्यो कारणले गर्दा चाहिँ कोही मान्छेसँग पैसा छैन भने पनि हजुरले फ्रीमा उहाँहरूलाई के गर्न दिनुहोस्, नाप्न दिनुहोस्।
नाप्न दिनुहोस्, वेट नाप्न दिनुहोस्।
यो चाहिँ विकासा टिभीको तर्फबाट जुन मैले तपाईँको यहाँ यता हिँड्दै खिचेको थिएँ नि, त्यो भिडियोबाट आएको पैसाले तपाईँलाई दिएको, मैले दिएको पनि होइन, तपाईँकै कमाइ हो त्यो है।
भएर मेरो कमाइ होइन, सरले पठाइदिनु भएको।
हो सरहरूले पठाइदिनु भएको है।
हस्, रन्जिताजी केही भन्न चाहनुहुन्छ?
ल भन्नु त मेरो मिस।
मेरो मिस अनिता मिसलाई छोडिदिएको, अब अनिता मिस छोडेर रन्जिता मिसतिर
मेरो सबै मिस हो।
है।
हो त नि।
ओके, यस्तो छ।
रन्जिताजी के भन्न चाहनुहुन्छ?
अब हामीले चाहिँ होइन मान्छेलाई छेडिकलाई मात्रै हामीले कसैलाई पनि हेरेको छैनौँ। जस्तै हाम्रो भीमबहादुर के अरे खत्री
खत्री
खत्री।
हाम्रो दिदीभाइ हुनुहुन्थ्यो, जो हामीले उहाँ चाहिँ बसिनीमा हामीले उहाँको घर निर्माण गरिरहेको छौँ होइन। हामी घरको अन्तिम चरणमा छौँ अहिले चाहिँ। उहाँलाई पनि हामीले छेडिक मात्रै हेरेर होइन, केही दिनलाई मात्रै होइन, उहाँको अन्तिम अवस्थासम्म हामीले एउटा सहयोग गर्ने भावनाले हामीले त्यही हेतुले अहिलेसम्म हेरिरहेका छौँ। र जस्तै आज भीमबहादुर विश्वकर्मा पनि हामीसँग जोटिनु भएको छ होइन। एउटा योभन्दा अगाडि हामी फिल्मी पार्टीसँग उसले यहाँसम्म आइपुग्यौँ। उहाँ योभन्दा अगाडि दाईसँग भेट्ने एउटा अवसर मिल्यो। त्यसपछि यहाँ भएका के कस्तो अवस्था छ त भीमबहादुर दाईको अब घर अवस्था, अब बुवा आमाको अवस्था, भीमबहादुर दाईको अवस्था कसरी चलिरहेको छ त भन्ने कुरालाई हामीले मध्यनजर गर्दै भीमबहादुर दाईलाई चाहिँ अब यहाँ भएको कमी कमजोरीहरूलाई चाहिँ हामीले अब एनालाइसिस गरेर त्यो कमी कमजोरी, जस्तै भीमबहादुर दाईलाई अहिले घरको अवस्था अलिकति नाजुक थियो होइन, उहाँलाई दैनिकी पनि गाह्रो थियो। जसरी भीम दाई चाहिँ एउटा देवघाटको पुलमा मागेर आफ्नो गुजाराहरू चलाइरहनु भएको थियो, तर जिन्दगीभरि सधैँभरि मागेर मात्रै त हुँदैन नि त, केही गर्न सिक्नुपर्छ भनेर हामीले चाहिँ आज हाम्रो पल शाहजीको रोबरमा विकासा टिभीको हो खास यो गिफ्ट चाहिँ होइन। विकासा टिभीबाट हामी
हजुर, होइन हामी सबैजनाको,
सबैको माया।
सबैको सहयोगबाट विकासा टिभीबाट चाहिँ हामीले एउटा वेट मेसिन ल्याएको छौँ भीमबहादुर दाईलाई।
सबैजनाको
जसरी भीमबहादुर दाई चाहिँ त्यो देवघाटको पुलमा बसेर एउटा केही बजाएर माग्नुहुन्थ्यो, अबदेखि चाहिँ टोटली त्यो कुरा उहाँले बन्द गरेर आफ्नो एउटा श्रम गरेर केही गर्दै हुनुहुन्छ। यहाँ चाहिँ सबैजनालाई म विकासा टिभीको टिम या हामी सबैजनालाई धन्यवाद दिन चाहन्छु। स्पेसली त बहिनी फिल्मी पार्टीको टिमलाई पनि म धन्यवाद दिन्छु, उहाँको कारणले गर्दा पनि हामी यहाँसम्म आउन पायौँ र यो भीम दाईलाई भेट्ने एउटा अवसर पनि मिल्यो है।
उहाँले यहाँसम्म ल्याइदिनु भयो।
जस खुसी लागिरहेछ, म एकदम खुसी छु।
ल यो अब एकचोटि समाएर यसो देखाउनु भनौँ न।
अलिकति उता भएर नि मलाई नभेटेको
भीम दाईले,
यो चाहिँ झोलामा हालेर लिएर जानुपर्छ है,
भीमजी यसलाई लिनु त ल।
झोलामा।
ओके ल उता देखाउनुहोस्,
अब चाहिँ
अब भोलिदेखि चाहिँ भीमबहादुर दाई चाहिँ मागेर होइन कि केही श्रम गर्दै हुनुहुन्छ, केही व्यवसाय गर्दै हुनुहुन्छ। सानो एउटा व्यवसायले पनि मान्छेको एउटा जीवनमा ठुलो टेवा पुग्न सक्छ। यही एउटा इच्छा हो आज भीमबहादुर दाईले जुन एउटा उपहार पाइरहनु भएको छ विकास टिभीको तर्फबाट होइन, यसलाई नै हामी भीम दाईलाई हस्तान्तरण गर्दैछौँ।
आजबाट हाम्रो भीम दाई अब साउजी
साउजी
है, अब व्यापारी है, धेरै कमाउनुहोस् यसबाट, धेरै दिनमा एकदम धेरै। अनि यो बिग्रिएपछि पनि मलाई भन्नुहोस्, रन्जिताजीलाई भन्नुहोस्, अनि यो फेरि के यो काम गरेन भने पनि भन्नुहोस्, म तपाईँलाई फेरि अर्को ल्याएर दिन्छु। यो एउटा मात्रै होइन, यो बिग्रियो केही प्रब्लम भयो भने तपाईँ हामीलाई भन्नु, किन भेट भइहाल्छ हाम्रो। अनि फेरि अर्कोमा तपाईँलाई फेरि यसको सट्टामा अर्को ल्याइदिन्छु।
के गर्ने अब हस्, thank you.
है। ल
ए भाउजू यहाँ आउनु त।
के अरे
भाउजू
राख्नु राख्नु
राख्नु। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामोदं मोक्षदं चैव ओमकाराय नमो नमः। अब दियो छ नि बुवा, दियो लिएर आएर त्यो गोबर माथि राख्नु।
अनि त्यही बस्नु तपाईँ, त्यही बस्नु, आउनु। ए
बुवा
त्यही बस्नु,
तिम्रो काम छैन, बिस्तारै।
दियो लिएर आउनुहोस्, दियो।
सही हो।
एउटा गुन्द्री ल्याएर त्यहाँ यसो ओछ्याइदिनु पर्यो।
फोटो पनि जाओस्, अपडेट गर्नु पऱ्यो नि।
त्यही भएर त यही क्यामेरा युज गरेको छु मैले।
र भीमबहादुर दाईको यहाँ घरको उद्घाटन अथवा शुभारम्भ हुनु अघि चाहिँ उहाँको टोलको सबैजना आउनुभएको छ। नमस्ते सबैजनालाई, नमस्ते। कस्तो लागिरहेछ हजुरलाई उहाँको नयाँ घर बन्दैछ भन्ने थाहा पाउँदाखेरि?
सबै जानुभयो त।
दाइलाई कस्तो लागिरहेछ?
दुखी लागिरहेछ।
अब यहाँ आज वैशाख 1 गतेबाट चाहिँ यहाँ
सब पकाइसकेको।
सबैजनाले माया गरिदिनु होला।
खाइसकेको छ नि अब।
अहिले चाहिँ अब पूजाको क्रम छ। अगाडि यो घर कस्तो बन्छ, यसको नक्सा कस्तो हुन्छ, यो सबै चिज चाहिँ म तपाईँलाई पछि डेफिनेटली देखाउँछु। आज यो भिडियोमा चाहिँ जस्ट हामी उद्घाटनको सबै चिजहरू मात्रै गर्छौँ। अहिले बस्नको लागि म्यानेज गर्दै हुनुहुन्छ
एउटा चाउचाउ मेरो भागमा है।
हामी धेरै खुसी छौँ। फाइनली हाम्रो भीम बहादुरजीको घर, के यसलाई के भन्छ, शिलान्यास, शिलान्यास कामहरू हुँदैछ। भीमजी खुसी हुनुहुन्छ? कति देखाइदिनु त हातले, कति देखाइदिनु त? यति धेरै खुसी हुनुहुन्छ। अनि यति चाँडै बन्छ जस्तो लागेको थियो घर? लागेको थिएन है, तर बन्यो है।
एकछिन है।
खुसी?
एकदम खुसी
हो। सबभन्दा पहिला तपाईँलाई देखाउने मान्छे उहाँ हो, उहाँ हो, गुरुआमा होइन? ल गुड।
दियो आएन
मेरो भाग हो। अहिले एकछिन
खाजा खाने कार्यक्रम हुँदैछ र यता शिलान्यासको कार्यक्रम पनि अगाडि बढिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
म पनि आउँछु।
गोबर माथि राख्नु।
त्यहाँ राखेर त्यहाँ। ए बा। उता राख।
बालाई त्यस्तो भन्ने हो भीम दाई?
अलि अठ्याउनु तल, त्यो बत्तीलाई
अलि थिच्नु न बुवा, यस्तो थिच्नु।
बत्ती खिच्नु सर के?
थिच्नु, अलि अठ्याउनु तल।
बिचरा।
गोबर उठाउने होइन बुवा, त्यहाँ राखेर थिच्नु पर्दैन।
जाऊ जाऊ।
जानु, त्यहाँ जाऊ भने।
ए जानु। के थाहा बिर्सेछु कि, सरी।
अलि अगाडिपट्टि गरिदिनु त, थोरै अगाडिपट्टि थिचिदिनु। हो त्यसरी।
ल भयो भयो भयो।
आहा।
भीमबहादुर दाइको राम्रो होला।
दाइ त्यहीँ बस्नु, भीमबहादुर दाइ तलै बस्नु।
भीमबहादुर दाइ कस्तो लागिरहेछ?
एकदम रमाइलो।
एकदम राम्रो, खुसी हो?
एकदम खुसी।
फेरि यो फुललाई चाहिँ त्यहाँ बत्तीभन्दा अगाडिपट्टि यो शिला त्यहाँ राखिदिनु, त्यहाँ थुपुक्क राख्नु त, फुल राख्नु त पहिला हो, त्यो फुलमाथि त्यहीँनिर राखिदिनु। श्रीमन महागणाधिपतये नमः।
अहिले चाहिँ घर बन्ने एउटा खुसी छ हामी सबैजनालाई। र यो सालको शुभारम्भ हाम्रो हेम थापा भन्ने दाइ हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ। र यो घर बनाउनको लागि चाहिँ हेमबहादुर थापा भन्ने दाइ हुनुहुन्छ, हेम थापा दाइ हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ। उहाँ विभिन्न समाजसेवाका काममा लागिरहनु भएको छ र उहाँ एउटा सहयोगीका रूपमा हुनुहुन्छ भने जस्तो दिदीभाइको घर बनाइरहनु भएको कि रन्जिता गुरुङले चाहिँ यो पटकको पनि यो घर निर्माणमा संयोजन गर्दै हुनुहुन्छ। र तपाईँहरू धेरैजनाले जति भीम दाईलाई भिडियोमा हेर्नु भएको छ, जतिजनाले भीम दाईको बारेमा थाहा पाउनु भएको छ, उहाँको भिडियो हेरेर रमाइलो गर्नुभएको छ, हाँस्नु भएको छ उहाँको कुरामा, प्लिज सबैजनाले यो घर बनाउनलाई सहयोग चाहिँ गर्नु होला, किनकि यो अभियान हो, कोही एकजना व्यक्तिले मात्रै बनाउन लागेको होइन। र यो अभियानको नेतृत्व चाहिँ रन्जिताजीले लिनुभएको छ। यो एकदमै म एकदमै थ्याङ्कफुल छु रन्जिताजीप्रति, किनभने उहाँले ठुलो आँट गरिरहनु भएको छ र सिङ्गो घर एकजना कोही मान्छेले बनाउनु, शुभारम्भ गर्नु आफैमा not a joke, सहज कुरा होइन। एउटा घर बनाउनलाई मान्छेले जीवनभरको कमाई, परिश्रम, लगानी गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ रन्जिताजीले ठुलो आँट गरिरहनु भएको छ। त्यो आँटका लागि चाहिँ म रन्जिताजीलाई एकदम धन्यवाद दिन चाहन्छु रन्जिताजी। र मलाई आशा छ जसरी हामीले भीमबहादुर खत्रीज्यूको घर बनाउँदाखेरि साथ र सहयोग संसारभरिबाट पायौँ र त्यो साथ र सहयोग चाहिँ हाम्रो भीमबहादुर विक दाईको घर बनाउँदाखेरि पनि पाउँछौँ भन्ने आशा छ। भीमबहादुर खत्री दाईको घर बनाउँदाखेरि कसैले जस्तो रङ दिनुभयो, कतिजनाले चाहिँ हामीलाई अब ढाल ढोकाहरू दिनुभयो, कहीँ प्लास्टर गर्नलाई सहयोग गर्नुभयो, कसैले चाहिँ अब कार्पेटहरू दिनुभयो, काठहरू दिनुभयो, विभिन्न खालको सहयोगहरू आयो विभिन्न क्षेत्रबाट। र त्यस्तै साथ चाहिँ हामी यसपालि पनि आशा गर्छौँ। र यसपालि हामी अलिकति लकी किन छौँ भने यो प्रोजेक्टमा अगुवाई गर्नलाई अथवा हाम्रो साथमा चाहिँ अहिलेको सुपरस्टार पल शाह पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ चारैतिरबाट हामीले साथ र सहयोग पाउनेछौँ भन्ने आशा छ। हाम्रो लागि एकदमै शुभ दिन हो यो। र पर्सनली म चाहिँ एकदमै धेरै एक्साइटेड छु। विकासा टिभीको जतिजना अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि डेफिनेटली यो कुराले खुसी मिल्यो भन्ने लाग्छ, किनकि जुन फर्स्ट भिडियो बनाएको थिएँ मैले विकासा टिभीमा, त्यो भिडियोमा धेरैले म रोएँ, मेरो आँखाबाट आँसु आयो भन्ने कमेन्टहरू पठाउनु भएको थियो। डेफिनेटली त्यो कमेन्ट गर्नेहरूलाई चाहिँ एउटा शीतलता हुन्छ होला यो चाहिँ है।
हातमा लिनु पर्यो
र अब पूजा भइरहेछ भीमबहादुर दाइ चाहिँ
हातमै हातमै हातमै
यता हजुरले पनि एकछिन मैले भने छैन है,
पण्डितज्यूले चाहिँ गर्दै हुनुहुन्छ।
पख्नु भन्नु न, एकछिन बुवा भन्नु न,
भन्नु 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 है उहाँलाई भन्नु है। ल
ल, हाम्रो यहाँ पहिला केही कार्य गरिएको थियो कि थिएन? जिजुबाजे पुर्खाहरूदेखि यहाँ के थियो? कसैको मरण भएको थियो कि केही थियो? कसैको आत्मा घुमेको छ कि प्रेत आत्मा घुमेको छ कि? अब आजका दिनदेखि त्यस्ता किसिमका प्रेत आत्माहरू कोही छौ, भूत प्रेत मिसान पिसाच डाङ्किनी साङ्किनी राक्षस बेतल आदि त्यस्ता यहाँ बास गरेका छौ भने आजबाट हाम्रो घरको शिलान्यास भयो। अब तिमीहरूको यहाँ बस्ने अधिकार छैन, तिमीहरू पर जाओ, आफ्ना आफ्ना वासस्थानमा जाओ भनेर त्यसो त्यहाँ पहिला भित्र छरिदिनु, त्यहाँ छरिदिनु। हजुरले पनि छर्नु, थोरै थोरै निकालेर छर्ने, अलिकति थोरै छर्नु, थोरै थोरै निकालेर दाहिने हातले राख्नु। हो त्यसरी। तम जन्मबर्हि सिप्रौ छन् पुर्खनात्मक देवाजन साद्रेखा सदै भूतरेका पत्रिका सेत। अब बाहिर फ्याँकिदिनु, त्यतातिर यसो
बाहिर फ्याँकिदिनु बुवा, बाटो उता फ्याँकिदिनु, अलिअलि अलिअलि फ्याँक्नु,
बाहिर फ्याँकिदिनु। अब पर जाओ, अब तिमीहरूको अधिकार छैन। हरिओम
ल
भयो, त्यो बाहिर फ्याँकिदिनु बुवा, हातको सबै फालिदिनु बाहिर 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 फ्याँकिदिनु।
त्यो प्रेत हो बुवा, प्रेत हो, प्रेतलाई फालिदिएको।
अब यो
भीमदाई फाल्नु,
भीमदाई नि टाढा फालिदिनु, प्रेतलाई टाढा फालिदिनु।
राख्नु अलिकति कलशमा, यतापट्टि शिला भएको ठाउँमा पनि राखिदिनु। श्रीमन महागणाधिपतिमा सबै त्यहीँ राखिदिनु, त्यहीँ राखिदिनु।
ल अब बत्ती बालिदिनु पर्यो।
झुम्दै बत्ती बाल्नु।
सन्चै हुनुहुन्छ?
हरे ओम थिरो भव विडुङ्गासुर्भवस्य वर्जिना। ओम चन्द्रमः मनसो जात सच्यो सूर्योदयतः श्रोत्रात् वायुसः प्राणसः मुखादग्निरत धूपम् आग्रपयामि दीपं दर्शयामि। अगरबत्ती अगरबत्ती अघि नै।
निचार्नुपर्छ भिन्दाको त्यो टुप्पालाई।
अलिकति
तेल बढी भयो।
ल हो, त्यो उचालेर राख्दा नि हुन्छ, बिस्तारै राख्नु। अरे ओमा ल सल्क्यो, बिस्तारै राख्नु है, बिस्तारै राख्नु राख्नु।
अझै अझै निचार्नु बुवा, अझै।
टुप्पोलाई अलि निकाल्नु त बाहिर।
खै त ल्याउनु त।
भयो, अब हुन्छ।
जाने तिमी पनि त्यहाँ।
हाँसेको रे, हाँस्नु न धेरै।
खुसी भएपछि त हाँसिहाल्छ नि
यहाँ बत्ती मैले ल्याइदिएको थिएँ त।
बाल्नु त।
के शिलान्यास गर्नु अरू त अनि उहाँले गर्नुभयो नि त, तपाईँहरू दुईजना गरेको हुन्छ नि। हजुर हजुर।
गुरु।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.